4 GPA ल्याउँछु भनेर नि पढेको थिएँ फर्स्ट वैशाखदेखि नै। मेरो वैशाखदेखिकै हार्डवर्क हो यो 4 GPA ल्याउनुमा चाहिँ। आफ्नो परिश्रमले म आफै बनाउँछु भनेर सपना बुन्दै गएपछि त एउटा बनिहाल्छ नि घर भनेको।
ए
अब खुसी छ भने त्यो सानोमै खुसी हुन सकिन्छ, खुसी छैन भने ठुल्ठुलो महलमा पनि खुसी हुँदैन भन्ने सोच्छु म चाहिँ। यदि हेल्प गर्न चाहनुहुन्छ भने अब हेल्प गरिदिनु, अब हामीलाई त हेल्प चाहिन्छ नै भनौँ। त्यस्तो विधि म हेल्प पनि माग्दिनँ। सानोमा अब राम्रोसित पढ्नुपर्छ, अब यति दुःख गरेका छौँ हामीले भन्दै भन्नुहुन्थ्यो। मैले चाहिँ बाबा मम्मीले सहयोग मात्र गरेको हो। मैले त्यस्तो विधि मम्मी बाबाले फोर्सफुल्ली गर्नु लगाउनु चाहिँ भएको होइन। म आफैले चाहिँ बाबा मम्मीलाई सहयोग गर्छु नि भनेर गर्नु चाहिँ गरेको हो। एसईसीको रिजल्ट आउने बेला चाहिँ म दिउँसोभरि चाहिँ खेतमा थिएँ अनि बेलुकाखेरि चाहिँ घरमै थिएँ भनौँ। मम्मी बाबाले चाहिँ राम्रै गर्यो भन्नुभयो। भविष्यमा बन्ने भनेको आफ्नो लक्ष्य पुरा गर्नु हो, एउटा सक्सेसफुल बन्नु हो अनि आफ्नो फिल्डमा राम्रो गर्नु हो। तर त्यसमा पनि डक्टर बन्ने चाहिँ राम्रो गर्न सक्छु कि जस्तो लाग्छ। म पढ्ने भनेको साइन्स नै हो, तर कलेज चाहिँ कहाँ पढ्छु भने चाहिँ अझसम्म चाहिँ फिक्स भएको छैन। यस्तै कलेज भिजिट गर्नमा व्यस्त छु भनौँ। आर्थिक स्थिति भनेको अब ठिकै भनौँ न,
नर्मल।
नर्मल नै, खान पुगेको छ, पढ्न अब यस्तो यताउता एजुकेसन हेल्थ सबैलाई पुग्न चाहिँ पुगेको छ। अब यो फ्युचरको लागि पनि हो भन्ने सोचेको छु।
कतिपयले सहयोग गर्छु भन्दै आउलान् तपाईँहरूलाई, त्यसमा तपाईँहरू सहयोग लिनुहुन्छ कि हुँदैन?
अब त्यो एउटा कन्डिसन अनुसार हुन्छ, अब उहाँहरूको मन छ भने चाहिँ गरिदिनु होला भन्ने भन्छु होइन। अब त्यस्तो विधि नै भन्न सक्दिनँ म कस्तो छु भनेर नै। मलाई त्यस्तो इच्छा छैन। अनि अब के भन्छ र अहिले त सबैले वुमेन इम्पावरमेन्ट छ नि त अहिले, अनि त्यसको लागि पनि अब एउटा छोरी मान्छे भएर केही गरेर देखाउनुपर्छ भन्ने चाहिँ लागेको छ।
दर्शक महानुभावहरू, यतिखेर म भक्तपुरको चागु नारायण नगरपालिकामा आएको छु। यतिखेर केही दिन अगाडि एसई परीक्षामा चाहिँ 4 GPA ल्याएर उत्तीर्ण भएको गुमा बहिनी पढ्ने विद्यालय श्री महेन्द्र ग्रामीण माध्यमिक विद्यालयमा आएको छु र उहाँ बहिनीलाई हामीले आज विद्यालयमा नै भेटेका छौँ र हामी आज बहिनीसँग केही कुराकानी गर्नेछौँ। नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले यस्तै कलेज भिजिट गर्नमा व्यस्त छु भनौँ।
कलेज भिजिट गर्न। यस्तो पछि समय तपाईँले अस्ति भर्खरै एसईको रिजल्ट आयो, तपाईँले त्यसमा 4 GPA ल्याउन सफल हुनुभयो नि, कस्तो लागिरहेको छ अहिले?
हजुर, अहिले चाहिँ रमाइलो लागिरहेको छ भनौँ न।
राम्रो लागिरहेको छ।
हजुर,
त्यस्तो कतिपय समाचारमा आइरहेको छ क्या, तपाईँले चाहिँ इट्टा भट्टामा बुवा मम्मीलाई सहयोग गर्नुहुन्छ, काम गर्दै पढ्दै गर्नुभएको भन्ने कुरा आएको छ नि, यो हो?
अब त्यो चाहिँ भनौँ न, मैले चाहिँ बाबा मम्मीले सहयोग मात्र गरेको हो। मैले त्यस्तो विधि मम्मी बाबाले फोर्सफुल्ली गर्नु लगाउनु चाहिँ भएको होइन। म आफैले चाहिँ बाबा मम्मीलाई सहयोग गर्छु नि भनेर गर्नु चाहिँ गरेको हो।
ए, बाबा मम्मीले सहयोग गरेको। बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
म बिहान 3 बजे 4 बजे उठ्छु।
3 बजे उठेर बाबा मम्मीसँगै काममा जानुहुन्थ्यो?
यो 10 क्लासभरि चाहिँ गइनँ होला, कहिले बिदा भएको बेला मात्र गएको होला।
बिहे भएको बेला गएको।
हजुर,
त्यस्तो पछि समय पढाइ कतिको थियो? तपाईँ जहिले पनि फर्स्ट हुनुहुन्थ्यो कि के थियो?
म 5-6 मा चाहिँ यो कोरोनाको ब्याच भएर पनि होला सेकेन्ड भएँ, त्योभन्दा पछि चाहिँ फर्स्ट नै भएँ, त्योभन्दा अघि नै फर्स्ट नै भएँ भनौँ।
ए फर्स्ट फर्स्ट हुँदै आउनुभयो।
हजुर,
हजुरको गाउँ चाहिँ?
मेरो गाउँ चाहिँ उता रामेछाप खनेपानी 5 मा सुनापति गाउँपालिकामा पर्छ।
ए भनेको तपाईँ पहिलेदेखिबाट गाउँमै पढ्नुभयो कि यहाँ सुरुदेखि नै यहीँ पढ्नुभयो?
म चाहिँ गाउँमा भन्दा पनि यहीँ आएर पढेको।
यहीँ आएर पढ्नुभयो, यही स्कुलमा पढ्नुभयो?
हजुर हजुर,
पढाइ कस्तो थियो अलिकति?
पहिला पनि राम्रै थियो, अहिले झन् राम्रो हुँदै आएको छ भनौँ न, अहिले झन् राम्रो छ।
त्यस्तो एसईको रिजल्ट आउने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो नि?
एसईसीको रिजल्ट आउने बेला चाहिँ म दिउँसोभरि चाहिँ खेतमा थिएँ अनि बेलुकाखेरि चाहिँ घरमै थिएँ भनौँ।
बेलुकामा कहाँ हुनुहुन्थ्यो? दिउँसो कहाँ हुनुहुन्थ्यो?
खेतमा।
ए त्यो दिन चाहिँ तपाईँहरूको खेतहरू बाँधेर बिटा लाउने केही भन्दै सुनेको हो।
हजुर हजुर,
तपाईँलाई थाहा थियो एसईको रिजल्ट आउँछ भनेर?
हजुर, मैले बिहान भर्खर न्युज हेरेको थिएँ अनि बेलुका 5 बजे न्युज आउँछ भनेर। अनि मेरो बहिनी पनि यहीँ पढ्छ नि त, अनि सर म्यामले भन्नुभएको सुनेछ, अनि उसले घर गएर चाहिँ मलाई 5 बजे रिजल्ट आउँछ भन्दै हुनुहुन्थ्यो।
ए
अनि मैले नि अब त्यो 5 बजेको लागि चाहिँ प्रिपेयर गर्दै थिएँ।
कतिखेर रिजल्ट आउँछ र मेरो के हुन्छ भने तपाईँको मनमा ढुकढुकी थियो।
हजुर, त्यो त थियो नै।
त्यस्तो
हजुर,
त्यस्तो एसईको रिजल्ट आएपछि सबभन्दा सुरुमा कसलाई भन्नुभयो तपाईँले?
मैले सुरुमा चाहिँ मम्मी बाबालाई नि भनेँ, अनि त्यही हो,
मम्मी बाबाले के भन्नुभयो नि?
मम्मी बाबाले चाहिँ राम्रै गर्यो भन्नुभयो।
यहाँ विद्यालयमा थाहा थियो कि थिएन?
विद्यालयमा सबैलाई थाहा थियो।
सबै थाहा थियो।
हजुर।
के छ अब भविष्यमा के छ, के बन्ने योजना छ तपाईँको?
अब भविष्यमा बन्ने भनेको आफ्नो लक्ष्य पुरा गर्नु हो, एउटा सक्सेसफुल बन्नु हो, अनि आफ्नो फिल्डमा राम्रो गर्नु हो। तर त्यसमा पनि डक्टर बन्ने चाहिँ राम्रो गर्न सक्छु कि जस्तो लाग्छ।
डाक्टर बन्ने सोच्नुहुन्छ।
हजुर।
जस्तो अहिले तपाईँलाई विभिन्न कलेजबाट फोनहरू आइरहेको छ फ्रीमा पढाउनको लागि आइरहेको, तपाईँलाई के छ अब कुन कलेजमा पढ्ने सोच हुनुहुन्छ, के विषय लिएर पढ्न मन लागिरहेको छ?
म पढ्ने भनेको साइन्स नै हो, तर कलेज चाहिँ कहाँ पढ्छु भने चाहिँ अझसम्म चाहिँ फिक्स भएको छैन। अनि म चाहिँ अब सेन्ट जेभियर, एसओएस सबै कलेजहरूमा इन्ट्रान्स एक्जाम चाहिँ दिन्छु। अब जुनमा राम्रो हुन्छ त्यसमै राम्रो गर्नु पर्ला। आफूलाई अहिलेको लागि 11 12मा त जसले पनि सकिहाल्छ नि, अब त्योभन्दा पछिको लागि पनि सोच्नुपर्छ, त्यस कारणले चाहिँ अब हेर्नुपर्छ।
भनेको साइन्सै पढ्ने सोचमा हुनुहुन्छ।
हजुर।
कलेज चाहिँ अब तपाईँलाई विभिन्न कलेजमा फोन आइरहेको छ क्या, काठमाडौँमा भएको एकदम महँगा महँगा कलेजबाट पनि फ्रीमा पढाइदिन्छौँ, गुमा बहिनीलाई ल्याउनु पऱ्यो भनेर फोन आइरहेको हुन्छ। तपाईँको बुवालाई फोन आइरहेको छ अरे, छोरीलाई हाम्रो कलेजमा पढाउनु पऱ्यो भनेर। तपाईँलाई यो चाहिँ कलेजमा पढ्न पाए चाहिँ मेरो भविष्य चाहिँ बन्छ कि जस्तो केही छ अहिलेसम्म त्यो सोच्नु भएको छ?
त्यसो चाहिँ अहिले म सोचेको छैन। अब कुन कलेज पढ्छु भन्ने पनि थाहा भएन। अब अहिले चाहिँ म दोधारमा छु भनौँ न, कता जानु कता जानु भइरहेको छ। अहिले धेरै फोनले धेरै अब प्रेसरहरू पनि भइरहेको छ। अनि अब इन्ट्रान्स एक्जामको लागि प्रिपेरेसनको गर्नु परिहाल्यो। अनि त्यसको प्रिपेरेसनको साथसाथै अब यो एक्स्ट्रा प्रेसरहरू थपिँदाखेरि चाहिँ अलिक गाह्रो भएको जस्तो फिल भइरहेछ।
त्यस्तो परिवारमा तपाईँहरूको तिनवटा बहिनी पनि यही स्कुलमा पढ्नु हुँदो रहेछ नि है?
हजुर।
बहिनी पनि फर्स्ट हो?
हजुर। सानो चाहिँ अब ऊ त सानो नै भइहाल्यो, भर्खर एलकेजीमा छ, दुईजना पनि फर्स्ट फर्स्ट नै हो।
ए यस्तो परिवारलाई अलिकति जोडौँ न, बुवा मम्मीहरू धेरै दुःख गर्नुहुन्छ तपाईँको।
हजुर।
तपाईँले कहिलेकाहीँ भन्नु भएन बुवा मम्मीलाई तपाईँहरूले अहिले हामीलाई पढाउनु भएको छ, भोलि पर्सि म चाहिँ तपाईँहरूलाई नै पाल्छु, जो सुख गर्छु भन्ने केही भन्नुभएको थियो?
अब त्यो त भनिहालिन्छ नि अवश्य नै।
के भन्नुभएको थियो अलिकति भन्नुहोस् त।
अब त्यो भनौँ भनेको अब कहिलेकाहीँ चाहिँ भनिहालिन्छ, त्यस्तो के भनेको भने चाहिँ याद नै हुँदैन।
ए कुनै एउटा क्षण छ बाबा मम्मीसँग बसेर रोएको, बाबा मम्मीको दुःखलाई देखेर?
त्यही हो। त्यस्तो क्षण चाहिँ खासै छैन, खासै छैन भनौँ।
छैन। बाबा मम्मीले के भन्नुहुन्थ्यो तपाईँलाई सानोमा?
सानोमा अब राम्रोसित पढ्नुपर्छ, अब यति दुःख गरेका छौँ हामीले भन्दै भन्नुहुन्थ्यो।
त्यस्तो समाजमा नि अहिले छोरी मान्छेलाई धेरैले चाहिँ अब फल्नाको छोरीले चाहिँ के चाहिँ गर्छ र त्यसले के गर्छ र नि भनेर हेपचेप पनि हुन्छ। तपाईँलाई यस्तो हेपचेपहरू त्यस्तो कसैले केही भनेको छ कि छैन? कसैको मनमा इख चाहिँ ओहो मलाई यो मान्छेले यस्तो भन्यो है भन्ने इख चाहिँ छ कि छैन?
मलाई त्यस्तो इच्छा छैन। अनि अब के भन्छ र अहिले त सबैले वुमेन इम्पावरमेन्ट छ नि त अहिले, अनि त्यसको लागि पनि अब एउटा छोरी मान्छे भएर केही गरेर देखाउनुपर्छ भन्ने चाहिँ लागेको छ।
छोरी मान्छे छ र के चाहिँ गर्नुपर्छ नि तर कसैले तपाईँलाई यस्तो भन्नु भएन है छोरी मान्छेले के चाहिँ गर्छ, तपाईँ बुवा मम्मीलाई कसैले आक्षेप लागेको त छैन नि?
हजुर। अब त्यस्तो खालको चाहिँ अब त्यस्तो याद भएन, त्यस्तो भएको चाहिँ सुनेको छुइनँ भनौँ न।
ए परिवारमा आर्थिक स्थिति कस्तो छ तपाईँहरूको अहिले?
अब आर्थिक स्थिति भनेको अब ठिकै भनौँ न,
नर्मल?
नर्मल नै, खान पुगेको छ, पढ्न अब यस्तो यताउता एजुकेसन हेल्थ सबैलाई पुग्न चाहिँ पुगेको छ। अब यो फ्युचरको लागि पनि हो भन्ने सोचेको छु।
ए जस्तो दसैँ तिहार कुनै चाडपर्व आउँदाखेरि कपडामा पनि हान्ता पर्छ क्या दिदीबहिनीहरूको चाहिँ, मलाई चाहिँ दिदीलाई चाहिँ यो कपडा, बहिनीलाई चाहिँ यो कपडा किन भनेर पनि भनिन्छ नि, तपाईँहरूको त्यस्तो भयो कि भएन?
हाम्रो चाहिँ फेरि सबैले एउटै खालको किन्ने, हामी सबैजनाले एउटै चाहिन्छ, अनि त्यो हाना थाप चाहिँ कहिले भएन।
एउटै ड्रेस
हजुर।
हान्ता केही पनि भएन दिदीबहिनीमा।
अँ भएन।
असल हुनुहुन्छ तपाईँहरू है।
हजुर।
मम्मीले के भन्नुहुन्छ तपाईँहरूलाई अहिले?
मम्मीले अब हामीले यति दुःख गरेर पढाएको हो, अब राम्रो गरेको, अब त हामीलाई नै खुसी लागिरहेछ भन्नुहुन्छ।
ए रुनु भएन मम्मी बाबाहरू?
अब त्यस्तो विधि त रुनु त भएन।
तपाईँ मम्मीको अँगालोमा हालेर रुनु भएन?
आहा, म रोइनँ।
खुसीको आँसु झऱ्यो नि तपाईँको।
अब खुसीको आँसु त अब अवश्य नै झरिहाल्छ नि थोरै थोरै त, अब त्यो त नर्मल नै भइहाल्यो नि।
ए सोच्नु भएको थियो मेरो 4 जिपी आउँछ भन्ने चाहिँ कतिको आशावादी हुनुहुन्थ्यो तपाईँ?
म 4 जिपी ल्याउँछु भनेर नि पढेको थिएँ फर्स्ट वैशाखदेखि नै, मेरो वैशाखदेखिकै हार्डवर्क हो यो 4 जिपी ल्याउनुमा चाहिँ।
ए
अनि मैले अब आफ्नो कुन सब्जेक्टमा कमजोर छ त्यसलाई चाहिँ बढी फोकस गरेर पढ्थेँ, त्यही भएर नै आएको जस्तो लाग्छ।
त्यस्तो बेलुकामा चाहिँ बुवा मम्मीसँग कामबाट आउँदाखेरि पनि तपाईँ चाहिँ बेलुका चाहिँ कपी किताब लिएर पढ्न बस्नुहुन्थ्यो भन्ने हुन्थ्यो क्या तपाईँको बुवाले, हो?
हो। अब त्यो भनेको म अब बाबा खेतहरूमा गएर आउनुहुन्थ्यो, त्यतिखेर चाहिँ म होमवर्क गरेर पढ्न चाहिँ बसिहाल्थेँ।
ए म गएर पढ्नुहुन्थ्यो, बहिनीहरूलाई पनि सिकाउनुहुन्थ्यो कि?
हजुर, उनीहरूलाई नआएको कुरा चाहिँ सिकाउँछु नै।
ए सिकाउनुहुन्छ। के छ बहिनीहरूले के भन्नुहुन्छ अहिले तपाईँलाई?
उनीहरू आफै नै जान्नेछन्, अब के भन्नु र।
तपाईँले सिकाउनु भएको होला।
हजुर,
अहिले केही भन्दैन बहिनीहरूले, अब के बन्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा बहिनीबाट के हुन्छ कि त्यस्तो?
बहिनीहरूबाट चाहिँ त्यस्तो हुँदैन, पढ्नुपर्छ भनेर चाहिँ भन्छन्।
ए अँ, भनेको भविष्यमा योजना चाहिँ डाक्टर बन्ने छ,
हजुर।
डाक्टर बन्ने नै हो।
हजुर।
कि आर्थिक स्थिति कतिपयले सहयोग गर्छु भन्नेहरूलाई सहयोग लिनुहुन्छ होइन तपाईँहरूले?
हजुर,
कतिपयले सहयोग गर्छु भन्दै आउलान् तपाईँहरूलाई, त्यसमा तपाईँहरूले सहयोग लिनुहुन्छ कि हुँदैन?
अब त्यो एउटा कन्डिसन अनुसार हुन्छ, अब उहाँहरूको मन छ भने चाहिँ गरिदिनु होला भनेर भन्छु होइन। अब त्यस्तो विधि नै भन्न सक्दिनँ म कस्तो छु भनेर नि।
त्यही त हामीले देख्यौँ तपाईँको परिवारमा तपाईँको घर पनि जस्ता टिनमा छाएर भित्र किताबका बुकहरू चाङहरू देख्यौँ, उता सामानहरू सब लठीपत्र देख्यौँ होइन र?
हजुर,
कहिलेकाहीँ राम्रो घरमा बस्न पाए नै हुन्थ्यो, राम्रो कोठामा बस्न पाए नै हुन्थ्यो, मिठो खाना पाए नै हुन्थ्यो भन्ने सोच छ कि छैन?
अब त्यो त आफ्नो परिश्रमले म आफै बनाउँछु भनेर सपना बुन्दै गएपछि त एउटा बनिहाल्छ नि घर भनेको।
ए
अब खुसी छ भने त्यो सानोमै खुसी हुन सकिन्छ, खुसी छैन भने ठुल्ठुलो महलमा पनि खुसी हुँदैन भन्ने सोच्छु म चाहिँ।
बाबा मम्मीलाई कतिको पिराल्नुहुन्छ तपाईँले?
बा मम्मीलाई त सानो बेला चाहिँ होला, अहिले चाहिँ त्यस्तो विधि चाहिँ पिराउँदिनँ।
बुझ्ने भएपछि नै पिराल्नुहुन्छ।
हजुर।
बाबा मम्मी पनि तपाईँहरूले भनेको मान्नुहुन्छ नि?
हजुर,
के अन्तिममा छौँ, के भन्छ दर्शकले धेरैले हेरिरहनु भएको छ तपाईँलाई,
सबैले माया गरिदिनु भएकोमा thank you. अनि के भन्छ अरे, मलाई सानैदेखि पढाउनु भएको टिचरहरू, मेरो स्कुलको लागि स्कुलको टिचरहरू अनि मेरो सबै शुभचिन्तकहरूमा चाहिँ thank you भन्न चाहन्छु।
आगामी योजना पनि केही भनिदिनुहोस् न,
अब आगामी योजना
कलेजहरूको विषयमा पनि अलिकता तपाईँले नै।
अब कलेजहरूको विषय भन्दा पनि अब यदि हेल्प गर्न चाहनुहुन्छ भने अब हेल्प गरिदिनु, अब हामीलाई त हेल्प चाहिन्छ नै भनौँ। त्यस्तो विधि म विधि हेल्प पनि माग्दिनँ, ठिकै छ भन्छु, यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।